हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टापारामा म कता आएको छु भन्ने कुरो चाहिँ तपाईहरुलाई थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ म यता मेरो जंगलको छेउमा आएको छु साथीहरू। आज यसो सुनसान ठाउँमा बसेर चट्टापारामा एउटा भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही छ साथीहरू, मलाई पछिल्लो समयमा फेरि धेरै जस्तो साथीहरूले रोमानियाको वर्क पर्मिट आउन चाहिँ कति समय लाग्छ, कति महिना लाग्छ भनेर सोधेको सोधे गरिराख्नु भएको छ है। त्यही भएर आज फेरि एउटा त्यही विषयमा भिडियो बनाउँदैछु, किनकि तपाईहरुले जतिजनाले धेरै कमेन्ट आउँछ नि त, हो त्यही कमेन्टको आधारमा नै मैले भिडियो बनाउने हो। आजभोलि धेरैजना साथीहरूले त्यही रोमानियाको वर्क पर्मिट चाहिँ कति महिनामा आउँछ होला भनेर चाहिँ धेरै जस्तो साथीहरूले कमेन्ट गरिराख्नु भएको छ हैन। त्यही भएर आज रोमानियाको वर्क पर्मिट चाहिँ कति महिनामा आउँछ भनेर चाहिँ यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अचम्म लाग्छ मलाई एउटा कुरा हैन। मैले जुन कुरा भिडियोमा भनेको छु साथीहरू, त्यही कुरा तपाईहरुले कमेन्ट गरेर सोधिराख्नुहुन्छ के। हिजो अस्तितिरको भिडियोमा पनि मैले जुन तपाईहरुले कमेन्ट गरेर सोध्नु भएको छ त्यही कुराहरू मैले त्यही भिडियोमा बोलेको थियो, भनेको थियो हैन। तैपनि तपाईहरुले त्यही कुरालाई फेरि कमेन्टमा गएर फेरि त्यही कुराको बारेमा तपाईहरुले कमेन्ट गरिराख्नुहुन्छ क्या। त्यही भएर मलाई चाहिँ अलिकति अचम्म लाग्छ। यदि तपाईहरुलाई फुल इन्फर्मेसन चाहिएको भए हैन, मैले थम्बनेलमा पनि लेखेको हुन्छु, टाइटलमा पनि लेखेको हुन्छु, जुन विषयमा भिडियो बनाएको हुन्छु त्यही विषयमा थम्बनेल टाइटल लेखेको हुन्छु हैन। त्यो भिडियो चाहिँ तपाईहरु सकेसम्म पुरा भिडियो हेर्नु क्या। पुरा भिडियो हेरिसकेपछि मात्रै पो तपाईहरुले फुल इन्फर्मेसन पाउँछ हैन। यो विषयमा चाहिँ यस्तो हुँदो रहेछ है, यति महिना लाग्दो रहेछ है, यति वर्ष लाग्दो रहेछ है भनेर थाहा हुन्छ त। अनि तपाईहरुले टक्क कमेन्ट मात्रै गर्नुहुन्छ हैन। कमेन्ट गरिसकेपछि मैले कमेन्टको रिप्लाई गर्यो भने तपाईहरुले त्यो भिडियो त हेर्नै परेन हो। त्यही भएर साथीहरू मैले यति कुरा चाहिँ तपाईहरु क्लियर हुनु कि मैले मेरो लागि भिडियो बनाएको होइन, मैले तपाईहरुको लागि भिडियो बनाएको हो। तपाईहरुले यहाँको बारेमा केही न केही कुराहरू थाहा होस् हैन, केही न केही कुराहरू जानोस्। रोमानिया आउँदैछ, अब रोमानिया आइसकेपछि अब सुरु सुरुमा त जो पनि त्यही हो, लाटो जस्तो हुन्छ, केही पनि थाहा हुँदैन हैन। हो त्यही भएर तपाईहरु जो कोही पनि आउँदै हुनुहुन्छ भने तपाईहरुले पहिला नै केही कुराहरू यस्तो कुराहरू चाहिँ थाहा होस् भनेर चाहिँ मैले केही कुराहरू तपाईहरुलाई यहाँको बारेमा आफूले जानेको आफूले बुझेको कुराहरू तपाईहरुलाई सेयर गरिरहेको हुन्छु। तैपनि तपाईहरु भिडियो चाहिँ हेर्दैन, कमेन्ट टक्क गर्नुहुन्छ, मैले रिप्लाई गर्ने बित्तिकै तपाईहरुले त्यो भिडियो हेर्नै पर्दैन हो। त्यही भएर मैले आजभोलि तपाईहरु जो कसैको पनि कमेन्ट रिप्लाई गर्दैन साथीहरु, तर मैले पढ्न चाहिँ तपाईहरु सबैको कमेन्टहरू पढिरहेको हुन्छु, लाइक पनि गरिरहेको हुन्छु, तपाईहरुको कमेन्टमा लभ रिएक्ट पनि मैले गरिरहेको हुन्छु, पक्कै पनि तपाईहरुले थाहा पाउनुहुन्छ होला हैन। त्यही हो, मैले कमेन्ट रिप्लाई नगर्नुको कारण चाहिँ त्यही हो, तपाईहरुले भिडियो हेर्नुहुन्न, अब भिडियो नहेरिसकेपछि तपाईहरुले केही कुरा पनि थाहा हुन्न। मैले अब सबै कुरा त्यहाँ कमेन्टमा भन्न सकिन्न हैन। हो त्यही भएर सकेसम्म तपाईहरु चाहिँ भिडियो चाहिँ पुरा हेर्ने बानी गर्नु होला साथीहरु। आज पनि त्यही हो, तपाईहरुले धेरै जस्तो कमेन्टमा त्यही वर्क पर्मिट आउन चाहिँ कति महिना लाग्छ भनेर सोधिरहेको भएर आज पनि यही वर्क पर्मिटको बारेमा भिडियो बनाउँदैछु। फेरि यही भिडियोमा तपाईहरुले यही कमेन्ट गर्नुहुन्छ होला जस्तो लाग्छ, हेरौँ अब हैन। त्यही हो साथीहरु, आज पनि तपाईहरुले त्यत्रो कमेन्ट गरिसकेपछि मैले यो भिडियो त बनाउनै पर्यो हैन, किनकि तपाईहरुको इच्छा चाहना अनुसारको तपाईहरुले जुन भिडियो चाहिराख्नु भएको छ, जुन भिडियो तपाईहरुले खोजिराख्नु भएको छ, त्यही भिडियो त्यही कमेन्टको आधारमा मैले त्यस्तै भिडियो बनाउने हो नि त। हो त्यही भएर आज पनि रोमानियाको वर्क पर्मिट आउन चाहिँ कति समय लाग्छ भनेर भन्दैछु है त। त्यही हो साथीहरू, तपाईकोहरूको रोमानियाको वर्क पर्मिट आउनलाई चाहिँ कति साथीहरूलाई चाहिँ सोचिरह होला 1-2 महिनामै आउँछ भनेर सोचिराख्नु भयो होला हैन। त्यस्तो चाहिँ नसोच्नु होला। रोमानियाको वर्क पर्मिट आउनको लागि कम्तीमा पनि 3 देखि 4, 4 देखि 5 महिना लाग्छ साथीहरू। त्यो पनि फेरि तपाईको 3 देखि 4, 4 देखि 5 महिनासम्ममा आउनलाई पनि तपाईहरूको जुन एजेन्टलाई तपाईहरूले आफ्नो डकुमेन्टहरू दिएको, जुन म्यान पावरमा तपाईहरूले आफ्नो डकुमेन्टहरू एप्लाई गरेको हो, त्यो म्यान पावरले त्यो एजेन्टहरूले तपाईको तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै फटाफट तपाईँको काम गरेर हैन, फटाफट तपाईँको वर्क पर्मिटको लागि एप्लाई गरेको भए चाहिँ तपाईँको 3 देखि 4 महिना, 4 देखि 5 महिनामा आउँछ वर्क पर्मिट हैन। यदि तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै एप्लाई नगरेर हैन, तपाईँहरूले डकुमेन्ट बुझाएर पनि 1-2 महिना, 2-3 महिना पछि मात्रै तपाईँहरूको एजेन्टले या तपाईँहरूको मेन पावरले तपाईँहरूको डकुमेन्टहरू वर्क पर्मिटको लागि एप्लाई गरेको भए चाहिँ तपाईँको ढिलो हुन्छ है। त्यति कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला, किनकि तपाईँहरूको डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूको एजेन्टले एप्लाई नगरेर 2-3 महिनापछि मात्रै एप्लाई गरेको भए चाहिँ तपाईँको वर्क पर्मिट आउनलाई चाहिँ 6-7 महिना, 8-9 महिना लाग्छ। कुनैको त बिचरा 1 वर्षै भयो, मेरो चाहिँ वर्क पर्मिट पनि आएको छैन, केही पनि आएको छैन, आत्तो पत्तै छैन भनिरहेछ हैन। हो, त्यही भएर तपाईँहरूको वर्क पर्मिट आउनलाई चाहिँ तपाईँको 4 देखि 5 महिना लाग्छ, तर तपाईँहरूले डकुमेन्ट बुझाउने बित्तिकै एप्लाई गरेको हुनु पर्यो। यदि तपाईँहरूले डकुमेन्ट बुझाएर पनि 2-3 महिनापछि मात्रै एजेन्टहरूले प्रोसेस गरेको भए चाहिँ तपाईँको 6-7 महिना, 8-9 महिना लाग्न सक्छ। त्यो कुराहरू चाहिँ तपाईँहरू क्लियर हुनु होला है त साथीहरू। त्यही छ, तपाईँहरूले सोधिरहेको चाहिरहेको भिडियो नै यही थियो, सोधिरहेको पनि यही थियो। त्यही छ। अहिले पनि कतिपय साथीहरूको मेरो चाहिँ 8-9 महिना भयो, 1 वर्षै भयो, केही पनि आतोपतो छैन, एजेन्टलाई सोध्यो भने प्रोसेस हुँदैछ, वर्क पर्मिटको लागि डकुमेन्टहरू सबमिट भइसक्यो यताउति भनेर मात्रै एजेन्टहरूले टोलाइराख्नु भएको छ हैन, तपाईँहरूलाई झुलाइराख्नु भएको छ। हो, त्यही भएर साथीहरू तपाईँहरू क्लियर हुनुहोला। फेरि मैले तपाईँहरूको 3-4 महिना, 4-5 महिनामै वर्क पर्मिट आउँछ भनेर तपाईँहरू त्यतिमा आउँदो रहेछ है भनेर आश गरेर बस्ला हैन। त्यो कुरो भनेको तपाईँको एजेन्टको हातमा हुन्छ। तपाईँले एजेन्टसँग चाहिँ एकदम फुल्ली क्लियरली कुरा गर्नुपर्ने हुन्छ। डकुमेन्ट बुझाउने बित्तिकै तपाईँको एप्लाई गर्न लाउनु पर्यो हैन। एजेन्टहरूको फेरि कुरा त्यही हो, बोली त्यही हो, एप्लाई नै नगरिकन, प्रोसेस नै नगरिकन हामीले चाहिँ प्रोसेस गरिसक्यो, तपाईँको वर्क पर्मिटको लागि डकुमेन्टहरू सबै सबमिट भइसक्यो यताउति कुरा गर्छन् होला हैन। एजेन्टहरूको बोली अब कस्तो कस्तो हैन, उनीहरूले सत्य कहिल्यै बोल्दैन साथीहरू एजेन्टहरूले, त्यति कुरा चाहिँ याद गर्नु होला हैन, क्लियर हुनु होला। त्यही छ, वर्क पर्मिटको लागि चाहिँ धेरै समय लाग्छ, धेरै टाइम लाग्छ। अनि तपाईँहरू जो कोही पनि रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले रोमानिया आउनको लागि चाहिँ कति समय लाग्छ भने फुल प्रोसेसिङको बारेमा मैले भिडियो पनि बनाइसकेको छु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो एउटा मात्रै भिडियो नहेर्नु होला, मेरो च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि स्क्रोल गर्दै जानु होला। मैले टन्नै एउटा भिडियो बनाइसकेको छु यहीँ रोमानियाको बारेमा। मेन कुरो तपाईँहरू रोमानियामा आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि मैले एउटा भिडियो बनाइसकेको छु। रोमानियाको लागि चाहिँ फुल प्रोसेसिङ टाइम कति लाग्छ भनेर एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले सबै कुरा थाहा हुनेछ। रोमानिया जानको लागि चाहिँ कति समय लाग्ने रहेछ, कति वर्ष लाग्ने रहेछ। मैले त्यो भिडियोमा तपाईँको अफर लेटरदेखि लिएर भिसा लागेर टिकट कन्फर्म हुनेसम्ममा कति समय लाग्छ भनेर चाहिँ मैले सबै त्यो भिडियोमा भनेको छु। भिडियोलाई मेरो च्यानलमा जानुहोला, भिडियोलाई खोज्नुहोला, भिडियो हेर्नुहोला। हेरिसकेपछि पक्कै पनि तपाईँहरूले रोमानिया आउने सोच भएको साथीहरूले पक्कै पनि तपाईँहरूले सबै कुरा थाहा हुनेछ है त। त्यही छ साथीहरू, आज पनि छोटो मिठो कुरा गरेँ। धेरै बोल्यो भने फेरि भिडियो लामो हुन्छ हैन। भिडियो लामो चाहिँ नबनाउँ होला, सकेसम्म भिडियोलाई छोटाउने कोसिस गरिरहेको छु, छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु, छोटो भिडियोमा तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले एक लाइक अनि एक कमेन्ट, एक सेयर अनि एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। अनि मेरो जतिजना पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि कोही साथीहरू मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर, इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। अझै पनि तपाईँहरूले चित्त नबुझेको कुराहरू केही छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। तपाईँहरूको जुन भिडियो बनाउनु पर्ने कमेन्टहरू होइन, जुन चाहिँ कमेन्टहरू धेरै आउँछ त्यही कमेन्टको आधारमा भिडियो नै बनाउनु पर्ने कमेन्टहरू आयो भने चाहिँ टक्क लगाएर तपाईँको कमेन्टको आधारमा भिडियो बनाउने छु। जस्तो आज बनायो हो त्यस्तै तपाईँको कमेन्टको आधारमा भिडियो बनाउने छु। त्यही छ साथीहरू, यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.